कुशे औंशी तथा बुवाको मुख हेर्ने दिन 2082 साल भदौ 7 गते शनिबारका दिन हामीलाई प्राप्त भएको छ। अङ्ग्रेजी समयअनुसार अगस्त 23 का दिन चाहिँ हामीलाई यो पर्व प्राप्त भएको छ। औँसी तिथि बिहानको 11 बजेर 15 मिनटसम्म रहेको हुँदा जो कोही औँसीको श्राद्ध गर्नुहुन्छ, निसी बार्नुहुन्छ, जसका बुवा आमा हुनुहुन्न उहाँहरूले निसी बार्ने भनेको अघिल्लो दिन नै 2082 साल भदौ 6 गते शुक्रबार नै श्राद्ध नि गर्नुपर्दछ भने यो निसी बार्ने कर्म पनि सोही दिन गर्नुपर्ने हुन्छ। यस दिन हामीले के कसरी अगाडि बढ्ने, के गर्ने भन्ने विषयतर्फ लागौँ। यो दिन पहिलो कर्म रहन्छ स्नान नै। यदि हजुर गोकर्ण, बराह क्षेत्र, कागबेनी, नारायणघाट जस्ता देव नदीहरू, तीर्थ धामहरू यस्तोमा हुनुहुन्छ भने हजुरहरूलाई साह्रै राम्रो। यो दिन चाहिँ त्यहाँ गएर श्राद्ध गर्नु अत्यन्तै राम्रो मानिन्छ। नभए पनि हजुरले चाहिँ तपाईँका नजिकका ताल तलैया नदीहरू त्यहाँ जाँदा पनि भयो र त्यो पनि सम्भव छैन भने घरमै हजुरले स्नान गर्न सक्नुहुनेछ र शुद्ध वस्त्र धारण गर्नुहोला यस दिन। अनि दिदीबहिनी, आमा दिदीबहिनीहरूले चाहिँ जसको बुवा आमा हुनुहुन्छ उहाँहरूले चाहिँ केशसहित ननुहाउनु होला, नत्र तपाईँहरूकोतिर जे जस्तो चलन छ त्यही अनुसारले अगाडि बढ्न सक्नुहुन्छ। जीवित मातापिता हुनेहरूले चाहिँ कपाल ननुहाउनु होला। त्यस्तै अर्को दोस्रो कर्म पनि कुरा गरौँ। दोस्रो कर्म विशेष गरी आज कुशे औंशी, कुशे औंशी भएकाले कुश भित्र्याउने कुरा महत्त्वपूर्ण रहन्छ। र यो नुहाउँदा नुहाउँदैको विषयमा अलिकति म भनौँ, तपाईँहरू यदि नुहाउँदा नुहाउँदै नुहाइसक्नुहुन्छ त्यस पछाडि चाहिँ बाहिर निस्केर हजुरले चाहिँ सूर्यनारायणलाई अर्घ दिने गर्नुहोला। र जसको बुवा आमा हुनुहुन्न उहाँहरूले दक्षिणतर्फ फर्केर चाहिँ आफ्ना पितृहरूलाई सम्झेर 3 पटक जल अर्पण गर्न सक्नुहुन्छ। र यसरी औँसी तिथिमा पितृहरूको लागि चाहिँ एकदमै प्रिय रहन्छ। र जसको पनि पितृदोष छ अथवा बनिन लागेका कामहरू बिग्रन्छ भने उहाँहरूले त अझ एक वर्षसम्म औँसी तिथिमा चाहिँ स्नान गरेर दक्षिणतर्फ फर्केर पितृहरूको नाममा जल अर्पण गरेर निसी बारेर श्रद्धाका साथ पितृभक्तिमा मन लगाउने हो र बेलुका भोजनहरू नगर्ने, यस्तो गर्ने हो भनेदेखि चाहिँ सबै दोषहरू निवारण हुन्छ, पितृहरूको अपार आशीर्वाद मिल्दछ भनिएको छ। र जसलाई ऋषि ऋण पनि छ भने त्यो ऋण पनि बाट मुक्ति मिल्दछ भनेर बताइएको छ। त्यसैले जसको बुवाआमा हुनुहुन्न उहाँहरूले चाहिँ दक्षिणतर्फ फर्केर चाहिँ आफ्ना पितृहरूलाई सम्झेर चाहिँ जल अर्पण दिन सक्नुहुन्छ, जल दिन सक्नुहुनेछ, तर्पण दिन सक्नुहुनेछ। र जसको बुवा आमा हुनुहुन्छ उहाँहरूले पनि सूर्यनारायणलाई जल चढाउन सक्नुहुनेछ, तुलसीमा जल अर्पण गर्न सक्नुहुनेछ, पिपलको बोटमा पनि जल अर्पण गर्न सक्नुहुनेछ। यो भयो जल अर्पण, जल चढाउने कुरा, अर्घ दिने कुरा भयो। अब लागौँ हामी दोस्रो कर्म कुश भित्र्याउने। यो कुश चाहिँ जतिसक्दो बिहानै भित्र्याएको राम्रो। यसरी कुश उखेल्दाखेरि चाहिँ पूर्वतर्फ फर्केर उखेल्ने, नभए उत्तरतर्फ फर्केर उखेल्नु अत्यन्तै राम्रो मानिन्छ। र कुश चाहिँ जरासहितको कुश भित्र्याउनु अत्यन्तै राम्रो मानिन्छ। यसरी कुशलाई चाहिँ ओम फट स्वाहा भन्दै तान्नुभयो भने उखेल्नु पर्दछ। यो यसको मन्त्र पनि यही हो। र म भगवान नारायणलाई चाहिँ भित्र्याउन जाँदैछु भनेर चाहिँ कुशलाई पहिले उखेल्नुभन्दा अगाडि चाहिँ धूप दीप नैवेद्य गरेर चाहिँ पूजाआजा गरेर उखेल्नु होला। उखेल्दा चाहिँ छोरी मान्छेले भन्दा छोरा मान्छेले उखेलेको अत्यन्तै राम्रो मानिन्छ। र कोही छोरा मान्छे साथमा लिएर हजुरहरू गएर चाहिँ ओम फम फट स्वाहा भन्दै कुशलाई तान्नुहोला, उखेल्नुहोला। र जरासहितै ल्याएर चाहिँ घरको जुन मूल ढोका हुन्छ त्यो मूल ढोकामा चाहिँ कुशहरू राख्नुपर्दछ। यसरी मूल ढोकामा राख्दा चाहिँ कुशद्वारा नै देवताहरू, भगवानहरू, पितृहरू हाम्रो घरमा प्रवेश गर्नुहुन्छ भनेर बताइएको छ शास्त्रमा। त्यसैले हजुरहरूले चाहिँ कुशलाई सकिन्छ भने मूल ढोकामा राख्नुहोला। र यदि कुश नहुनेहरूले चाहिँ पुरोहित ब्राह्मणहरू जो हुनुहुन्छ उहाँहरूले ल्याएर दिनुहुन्छ र उहाँहरूलाई चाहिँ सकेको दान र सिधा अत्यन्तै महत्त्व राख्छ यसले। सकेको दान र सिधा दान गर्नुहोला। त्यस्तै यदि गुरु पुरोहितहरू पनि आउनुहुन्न भने नजिकको मन्दिरमा गएर त्यहाँ बेच्न राखिएकालाई केही दान दक्षिणा दिएर तपाईहरूले त्यो कुशहरू ल्याएर घरको मूल ढोकामा राख्दा अति उत्तम हुन्छ। यो चाहिँ हजुरहरूले गर्नै पर्ने कुरा थियो। अब तेस्रो कर्मको कुरा त के गरौँ, अब तपाईँहरू सबैलाई थाहा छँदैछ बुवाको मुख हेर्ने दिन। बुवाको मुख हेर्नु एउटा बुवाले गर्नुभएको जुन योगदान, बुवाले जुन गर्नुभएको हामीप्रतिको माया ममता, त्यसको कदर गर्नु हो। बुवालाई त सधैँभरि माया नै गर्नुपर्दछ, यो कुरा त हजुरहरूलाई थाहा छँदैछ। तर पनि आज भोलि चाहिँ परिस्थितिले गर्दा कोही कहाँ कोही कहाँ, बुवा कता, छोराछोरी हामी कता, यस्तो खालको अवस्था छ भने पनि केही माध्यमबाट, फोनको माध्यम भयो, भिडियो कलको माध्यम भयो, त्यसको माध्यमबाट चाहिँ हजुरहरूले बुवालाई सम्पर्क गर्ने र बुवाको दुःख सुख के छ यताउता आजको दिन मात्रै सोध्ने होइन, सधैँ सोध्ने। आज पनि हजुरहरूले चाहिँ आशीर्वाद लिने प्रयास गर्नुपर्दछ। र जो नजिक हुनुहुन्छ उहाँहरूले चाहिँ छोरा हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ बुवाको चरणहरू धोइदिने, त्यस पछाडि फुलमाला टिकाहरू लगाइदिने बुवालाई र बुवाबाट चाहिँ साष्टाङ्ग दण्डवत गरेर आशीर्वाद लिने गर्नुहोला। र उपहारहरू पनि दिन सक्नुहुनेछ र मिठा परिकारहरू पनि बुवालाई दिन सक्नुहुनेछ। बुवासँगै आमालाई पनि हुनुहुन्छ भने आमालाई पनि साथैमा राखेर गर्नुपर्दछ। र जसको बुवा आमा हुनुहुन्न उहाँहरूले चाहिँ सक्नुहुन्छ भने श्राद्ध गर्नु, नसके तर्पण गर्नु, त्यो पनि सक्नुहुन्न भने सिधादान गर्ने। र यस दिन चाहिँ सिधादान तपाईँले आफ्ना पितृहरूका नाममा गर्नु भनेको अत्यन्तै राम्रो हुन्छ। त्यस्तै तपाईँहरूले चाहिँ आफ्ना भान्जा भान्जीहरूलाई, ज्वाइँहरूलाई सकेको दान दक्षिणा दिन सक्नुहुन्छ टिका लगाएर। यसो गर्नाले पनि निकै राम्रो हुने गर्दछ। त्यस्तै यो दिन चाहिँ विवाहित जो महिला हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो बुवा, बितिसकेको बुवालाई चाहिँ यसरी सिधा दानहरू नगर्नुहोला, तर आफ्ना ससुराहरूका लागि भने चाहिँ गर्न सक्नुहुनेछ। जो महिला दिदीबहिनीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्ना बुवाका लागि चाहिँ नदिनुहोला, किनभने भार पर्छ भनेर बताइएको छ। त्यसैले आफ्ना ससुराहरू हुनुहुन्छ भने चाहिँ आफ्ना श्रीमानका साथमा लागेर सिधा दानहरू गर्नुभयो भने हुन्छ र श्रीमान नै हुनुहुन्न भने पनि स्वयं तपाईँले पनि दान दिन सक्नुहुन्छ। यसरी अगाडि बढ्न सक्नुहुन्छ। तर यदि तपाईँको चाहिँ माइती नजिकै पर्छ भने आफ्नो दाजुभाइहरूकोमा गएर चाहिँ केही बनाएका भोजनहरू गर्दाखेरि पनि पितृहरू खुसी हुन्छन् भनेर बताइएको छ। यो पनि एउटा पितृहरू खुसी पारेर आशीर्वाद लिने एउटा तरिका हुन सक्छ। र यस दिन चाहिँ गुरुकुलमा, अनाथ आश्रममा आफ्ना पितृहरूका नाममा चाहिँ भोजन सोजन गराउनु होला, एकदमै राम्रो यो। त्यस्तै ब्राह्मणहरूलाई बोलाएर भोजन गराउने यो पनि एकदमै राम्रो, सिधाहरू गर्ने यसो पनि गर्न सक्नुहुनेछ। र यो निसी बार्ने कुरा पनि गरिहालौँ। निसी बार्ने भनेको चाहिँ शनिबार चाहिँ हामीलाई 11 बजे र 15 मिनट, 11 बजे र 15 मिनटसम्म मात्रै रहेको हुँदा अघिल्लो दिन शुक्रबार 6 गते नै निसी बार्नु पर्दछ। निसी बार्नु भनेको चाहिँ बेलुकाको भोजन नगर्नु, सात्विक भोजनहरू गर्ने, तामसिक भोजनहरू नगर्ने, माछा मासुहरू नखाने, यस्तो खालको कर्म हो। र खेतहरू नजोत्ने, केहीलाई नमार्ने, नखन्ने जमिन, यस्तो खालको कर्महरू तपाईँलाई थाहा छँदैछ। यी कुराहरू चाहिँ हामीले शुक्रबार नै गर्नुपर्दछ। र यस दिन हजुरहरूले चाहिँ 7 गते चाहिँ खिर, रोटीहरू, मालपुवाहरू, पुरीहरू यस्ता चिजहरू बनाएर चाहिँ पितृहरू जो बुवा आमा हुनुहुन्न उहाँहरूले आफ्ना बुवा आमालाई प्रसादका रूपमा पनि चढाउन सक्नुभयो। अनि जसको बुवा आमा हुनुहुन्न उहाँहरूले चाहिँ बुवा आमाको फोटोमा चाहिँ फोटोलाई मजाले पुसपास पारेर बुवाहरूको छेउमा चाहिँ त्यो फोटोको छेउमा चाहिँ हजुरहरूले कलश स्थापना गर्नुहोला, दीपहरू बालिदिनु होला, अनि नैवेद्यहरू चढाउनु होला, सेता पहेँला फुलहरूको मालाहरू लगाइदिनु होला, मालाहरू फुलहरू पनि चढाउन सक्नुहुन्छ, चन्दनहरू चढाउन सक्नुहुन्छ, सेता अक्षताहरू लगाइदिन सक्नुहुन्छ। यसरी अगाडि बढ्न सक्नुहुन्छ। त्यस्तै यस दिन चाहिँ आफ्ना पितृहरूका लागि चाहिँ मैले अघि भनिहालेँ, विभिन्न ठाउँमा अनाथ आश्रमहरूमा गएर चाहिँ भोजन सोजनहरू पनि गराउन सक्नुहुन्छ। त्यस्तै बेलुकाको समयमा चाहिँ हजुरहरूले तुलसीको मोठमा दीप प्रज्वलन गरिदिन सक्नुहुनेछ। नजिकै पिपलको बोट छ भने पिपलको बोटमा पनि माटाको पालामा चाहिँ दियोहरू बालिदिनु होला। यसरी बाल्दा चाहिँ दुःख दरिद्रहरू नाश हुन्छ भनेर बताइएको छ। आदरणीय भक्तजन, हजुरहरू सबैलाई यस कुशे औंशी तथा बुबाको मुख हेर्ने दिनको अनन्त अनन्त शुभकामना व्यक्त गर्दै आज म बिदा लिन चाहन्छु। हाम्रो सनातन युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। राधे राधे।